सङ्घीयताले मुलुकका जुनसुकै भागमा बसेका भए पनि तिनको आर्थिक, सामाजिक विकास र भौतिक पूर्वाधारको प्रगति सुनिश्चित गर्दछ। ती उद्देश्य पूरा गर्न आवश्यक पर्ने वित्तीय स्रोत उपलब्धता, आवश्यकता र उपयोग क्षमताका आधारमा संवैधानिक व्यवस्था अनुसार हकका आधारमा उपलब्ध गराउने चलन वित्तीय सङ्घीयता हो, जुन सङ्घीयताको महत्त्वपूर्ण अङ्ग हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
वित्तीय सङ्घीयतामा वित्तीय स्रोतको बाँडफाँड र व्यवस्थित गर्न राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग संवैधानिक अङ्गका रूपमा क्रियाशील छ। जनअपेक्षा अनगिन्ती छन्। अहिले हाम्रा प्रदेश र स्थानीय निकायका प्रतिनिधिहरूले वित्तीय स्रोतका अभावमा जनअपेक्षा पूरा गर्न नसकेको गुनासो गरेको सुनिन्छ। महत्त्वाकांक्षी बजेट बनाइन्छ। कतिपय स्थानीय तहमा त बजेटसम्म प्रस्तुत हुन नसकेको पनि सुनिन्छ। फेरिरहने नेतृत्वका कारण सङ्घ र प्रदेश तहमा तथा कतिपय स्थानीय तहमा राजनैतिक वैमनस्यताका कारणले गर्दा पनि बजेट कार्यान्वयनमा फितलोपन आउने गरेको छ। स्थानीय तहमा कर्मचारीको व्यवस्था सुनिश्चित हुन नसक्दा पनि सेवा प्रवाह र बजेट तर्जुमा कार्यान्वयनमा नकारात्मक प्रभाव परेको छ। बजेट कार्यान्वयन खास गरी विगत केही आर्थिक वर्षदेखि पुँजीगत खर्च उत्साहवर्धक देखिएको छैन। सङ्घबाट प्रदेश र स्थानीय तहलाई दिइने अनुदानहरू, राजस्वको बाँडफाँड, विभिन्न मानव विकासको स्तर, भौगोलिकता, आन्तरिक रूपले प्राप्त गर्न सक्ने स्रोतका आधारमा आयोगको सिफारिसमा प्रदेशलाई र प्रदेशले स्थानीय तहलाई वित्तीय स्रोत विनियोजन गर्ने व्यवस्था छ। यदाकदा सङ्घबाट पनि आयोगको सिफारिस अनुसार विनियोजित रकम पनि हस्तान्तरण नभएका उदाहरण पनि आयोगले सम्माननीय राष्ट्रपति समक्ष पेश गरेको प्रतिवेदनमा उल्लेख गरेको पाइन्छ। आर्थिक वर्ष 2081-82 मा आयोगले सिफारिस गरेको रकममध्ये प्रदेशमा 91.76% र स्थानीय तहमा पनि 91.74% हस्तान्तरण भएको थियो। आर्थिक वर्ष 82-83 मा आयोगको सिफारिस अनुसार नै बाँडफाँड भए तापनि हस्तान्तरणमा तलमाथि परेको छ।